दर्शक नमस्कार, म ठाकुर बेलबासे 3S media प्रणालीको प्रस्तुति युगान्तरमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम युगान्तरमा हामीले देश निर्माण, विकास निर्माणमाथि केन्द्रित रहेर विभिन्न विज्ञहरूसँग छलफल गर्दै आइराखेका छौँ। विकासको पहिलो शर्तका रूपमा रहेको सडक, मुलुकमा सडक निर्माण कस्तो छ, आजको कार्यक्रममा हामीले यो विषय उठान गर्दैछौँ। हामीसँग छलफलका लागि सडक विभागका महानिर्देशक इन्जिनियर रामहरि पोखरेल हुनुहुन्छ। हामीले उहाँलाई पछ्याउँदै उहाँको कार्यकक्षामा बसेर मुलुकमा सडक निर्माणको अवस्था कसरी अगाडि बढिराखेको छ, सडक सञ्जाललाई व्यवस्थित गर्नका लागि सडक विभाग र नेपाल सरकारसँगै सरोकारवाला निकायले के गर्दैछन्, यी र यस्तै प्रश्नमाथि केन्द्रित रहनेछौँ। हामीसँगै हुनुहुन्छ सडक विभागका महानिर्देशक इन्जिनियर रामहरि पोखरेल। उहाँलाई स्वागत गरौँ। पोखरेलज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। हजुर, विशेष गरी यहाँहरूसँग राजमार्ग अझ बढी जोडिन्छ क्या, सडकको अवस्थाका बारे अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद, नमस्कार। विशेष गरी हाम्रो नेपालको संविधानले हामीलाई सडक विभागलाई चाहिँ राजमार्गहरूको निर्माण विस्तार गर्ने जिम्मेवारी तोकेको छ। यसको अलावा हामीले अरू अझै पनि गाउँ ग्रामीण सडकहरू, सडक तथा पुलहरूको पनि कामहरू गरिरहेका छौँ। तथापि अब हामीलाई यो संविधानले निर्दिष्ट गरेको चाहिँ राष्ट्रिय राजमार्गलाई नै हो। त्यो राष्ट्रिय राजमार्ग चाहिँ नेपाल सरकारले 80वटा राजमार्गलाई राष्ट्रिय राजमार्गको रूपमा स्वीकृत गरेको छ। त्यसको चाहिँ झन् 14,915 किलोमिटर चाहिँ राष्ट्रिय राजमार्ग रहेको छ। यसको व्यवस्थापन गर्ने काम मात्रै हामीले गर्छौँ, तर अब ठ्याक्कै तथ्याङ्क त छैन। बाहिरको हिसाबले चाहिँ हाम्रो नेपालमा चाहिँ 1,20,000 भन्दा बढी किलोमिटर चाहिँ सडक छ भन्ने चाहिँ हाम्रो विभिन्न स्थानीय राजमार्ग अनि अब प्रदेशका सडकहरू भनौँ, प्रदेशको ठ्याक्कै प्रदेशको पनि अहिले सार्वजनिक सडक ऐनले चाहिँ पनि आइसक्नु अवस्था, प्रदेश सडक कसलाई मान्ने, स्थानीय सडक कसलाई मान्ने भनेको अहिले पनि डिफाइन छैन।
यो चाहिँ स्थानीय र राजमार्ग गरी। हजुर
अहिले आफ्नो एरियाको भित्रमा काम चाहिँ बाँडफाँड गरेर गर्नुभएको छ, तर हाम्रो राजमार्ग चाहिँ हामी डिफाइन्ड छौँ। त्यसको चाहिँ अझ एकीकृत तथ्याङ्क राख्ने निकाय पनि छैन। त्यही हिसाबले अब विभिन्न फोरमहरूमा चाहिँ यो कुरा आउँछ, 1,20,000 चाहिँ हाराहारी चाहिँ सडक छ भन्ने।
हजुर, अहिले हामीसँग भएका अथवा बन्दै गरेका राजमार्गहरूको अवस्था कतिको बलिया छन्, कतिको भरपर्दा छन्, विशेष गरी सडक विभाग कतिको विश्वस्त छ?
होइन, अहिले हामीलाई चाहिँ नेपाल सरकारले करिब करिब 1 अरब 15 करोड जति, त्यही 1 अरबकै रेन्जमा हामीलाई बजेट दिने गरेको छ यसमा सडक वार्षिक।
वार्षिक
त्यसमा पनि झन्डै 65देखि 70%सम्म चाहिँ त्यसको वेटेज चाहिँ वैदेशिक कोही लोन छ, कोही चाहिँ ग्रान्टको रूपमा चाहिँ काम गरिरहेका छौँ। त्यही रिसोर्सहरू युज गरेर चाहिँ हामी कतिपय पुराना राजमार्गहरूको विस्तार गरिरहेका छौँ। नयाँ कोही यहाँले भर्खर पनि थाहा पाउनुभयो, सिद्धबाबा टनलको ब्रेक थ्रो गऱ्यौँ, नागढुङ्गा टनेल पनि ब्रेक थ्रो सम्पन्न गरेका छौँ। अनि नयाँ नयाँ किसिमका पुलहरू बनाइरहेका छौँ। राजमार्गहरूलाई 4 लेन, 6 लेन, 8 लेनमा विस्तार गरिरहेका छौँ। अहिले चाहिँ हामीले मेजर फोकस चाहिँ भएका राजमार्गहरूको विकास र विस्तारमा चाहिँ बढी जोड दिएका छौँ। अहिले चाहिँ नयाँ राजमार्ग खोल्ने भन्दा पनि त्यसमा चाहिँ हाम्रो जोड छ, किनकि हाम्रो पहिलो लक्ष्य चाहिँ के थियो भने नेपालका सबै जिल्ला सदरमुकामहरूलाई चाहिँ राष्ट्रिय राजमार्गको सञ्जालले जोड्ने भन्ने हाम्रो सरकारको नीति थियो। त्यो आधारमा चाहिँ हामीले सबै जिल्ला सदरमुकामहरू जोडिसकेका छौँ। तथापि अहिले पनि बाह्रै मास चाहिँ सबै जिल्ला सदरमुकाममा यातायात सुचारू हुने अवस्था छैन।
यो राष्ट्रिय राजमार्गहरू विस्तार गर्ने सन्दर्भमा सामान्य नागरिकको आँखामा अत्यन्तै लथालिङ्ग जस्तो देखिने, निकै लामो समयदेखि धुलो उडेको, पहिरो गएको, नबनेको यो अवस्था चाहिँ किन होला? दोष सडक विभागलाई दियो भने यहाँको चित्त दुख्छ कि?
होइन, यो त यहाँ जनताले त कसले गर्यो भन्दा पनि हामीले के रिजल्ट पाउने भनेर जनतालाई सरोकारको विषय हुँदो रहेछ। यो हामीले चाहिँ यो हामी चाहिँ जिम्मेवार छैनौँ भनेर हामी उम्कन सक्ने अवस्था छैन, तर अब सर्टेन सेयर त हामी पनि वहन गर्नै पर्छ दायित्व। तर त्यो हामीले मात्रै नभएर अन्य निकाय पनि यो मल्टिपल सेक्टर हुँदो रहेछ सडकमा। अब सडक विस्तार गर्दै जाँदाखेरि अब ठेक्का निकाल्छौँ, रुख काट्न अनुमति दिन एकदमै झन्झटिलो प्रक्रिया छ, लामो समय लाग्छ। EIA pass गरेर आएपछि EIA स्वीकृत गर्ने निकायले त्यो रुख कटान चाहिँ त्यही आधारले अनुमति दिनु पर्ने हो, फेरि रुख कटानको प्रोसेस गर्नुपर्छ। अब हाम्रो राजमार्गमा बिजुलीका पोलहरू यत्रतत्र छन्, त्यो सार्ने निकाय अर्कै छ, त्यो निकायसँग कोर्डिनेसन गर्नुपर्ने अवस्था छ। अनि स्थानीय निर्माण सामग्री, हाम्रो संविधानले ढुङ्गा, गिटी, बालुवा सबै स्थानीय सरकारको प्रोपर्टीको रूपमा डिफाइन गरेको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले पनि सहज रूपमा मेटेरियलहरू युज गर्न दिनुहुन्न भने अर्कोतिर के समस्या छ, हामीले छानेका निर्माण व्यवसाय पनि अब कागजी रूपमा त सक्षम देखिन्छन्, तर काममा त्यो खालको सक्षमता नदेखेको अवस्था छ। अनि भने अर्को के देखिन्छ भने हामीलाई बजेट चाहिँ जति चाहिँदो, जुन त्यो प्रोजेक्टलाई चाहिँ क्यास फ्लो हामीलाई समस्या नहुनु पर्ने हो, त्यो पनि हामीले समयमा बजेट पनि उपलब्ध गर्न सकिरहेको छैनौँ। किनकि हामीलाई झन्डै 2 खरब 31 अरबको दायित्व छ, हामीलाई वार्षिक 1 खरब जति विनियोजन हुन्छ चाहिँ त्यो ग्याप छ। त्यो ग्याप भइसकेपछि त्यो पनि हामीले फुलफिल गर्न नसकेको अवस्था छ भने मर्मत सम्भारमा के देखिन्छ भने मर्मत गर्ने हामी ठेक्का लायो, अब उसले टाइममा मर्मत गरिदिँदैन, त्यो टाइममा मर्मत अझै सडक चाहिँ फर्दर क्षति हुने अवस्था देखिन्छ। त्यो पनि अब हाम्रो यात्रुहरूले, जनताहरूले महसुस गर्नुहुन्छ। त्यो गर्दाखेरि चाहिँ के लाग्छ भने यो त कामै गरेको छैन कि जस्तो लाग्छ। तर तैपनि हाम्रो उद्देश्य भनेको चाहिँ जनतालाई सहज यातायात सुविधा उपलब्ध गराउन हामीले सबै किसिमको हाम्रो बलबुत्तले भ्याएसम्म चाहिँ काम गरेका छौँ।
भनेको कानुनको उल्झन पनि प्रमुख कारण रहेछ।
छ छ छ छ छ
यो चाहिँ वर्षौँदेखि सडक निर्माणका सन्दर्भमा कानुनको उल्झनका बारे बहस हुने गर्छ, चर्चा परिचर्चा हुने गर्छ, गुनासो मुखर हुने गर्छ। त्यो उल्झनलाई हटाउने पहल कदमी कहीँ कतैबाट नहुने रहेछ कि?
होइन, यस्तो हुँदो रहेछ। अब हामीले हाम्रो समस्याहरू राख्छौँ, जस्तै सार्वजनिक खरिदमा पनि समस्या छ, अब हामी निर्माण व्यवसाय छनौट कसरी गर्छौँ, अब त्यो मध्ये हामी अब योग्य भन्छौँ, तर त्यसलाई के भन्छौँ, त्यसलाई तर लोएस्ट हाल्नेलाई मात्रै दिनुपर्छ भन्छौँ। अब हामी निर्णय गर्दा गर्दै नै हामीलाई थाहा हुन्छ कि अब कानुनी रूपमा हामीले त्यसलाई ठेक्का दिनैपर्छ, तर सुरुमै थाहा हुन्छ योबाट काम चाहिँ हुँदैन। त्यो नभए पनि त्यसलाई हटाउन सक्ने, ल त्यसलाई काम गरेन भने अब त्यो ठेक्का त्यो यहाँ जनताहरूबाट के आउँछ भने यहाँहरू पनि बेला त्यो ठेक्का किन नतोडेको होइन भनेर आउँछ गुनासो। हामीलाई ठेक्का तोड्न कानुनले दिएको छ, भएन भने गर्नु ल, हामीले त्यो उसलाई वार्निङ दिएर ठेक्का तोड्न सक्छौँ। तर अब ठेक्का तोड्ने बित्तिकै ऊ चाहिँ मुद्दामालमा जान्छ। मुद्दामालमा गएपछि उसले अन्तरिम आदेश ल्याउँछ। अब त्यसपछि अब त्यो निर्णय हुन चाहिँ अब विकास सम्बन्धीको फास्ट ट्र्याकमा अदालतमा हेर्ने छैन, त्यो बेन्चहरूले हेर्छ। त्योभन्दा चाहिँ अब त्यो त्यहाँ फैसला हुन लामो समय लाग्दाखेरि अब यता चाहिँ न नयाँ ठेक्का लाउन सकिन्छ, अनि पुरानो ठेक्का पनि उसको होल्डमा छ, मर्मत पनि गर्न नसक्ने, नयाँ ठेक्का पनि लाउन नसक्ने। नयाँ ठेक्का लाउनु पऱ्यो भने फेरि अर्थ मन्त्रालय गएर पुनः स्रोतको सुनिश्चितता गर्न लिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हामी चाहिँ अलि दोधारमा न काम अगाडि बढाउन सकेका छौँ, न चाहिँ ठेक्का तोडेर चाहिँ त्यस्ता क्रोनिक ठेकाहरू पनि अन्त गर्न नसकेको अवस्था छ। तथापि हामीले पुरानो कन्ट्र्याक्टरहरूलाई चाहिँ अब सकेसम्म उनीहरूलाई सहुलियत दिने काम गर्न, नदिएको ठाउँमा ठेकापट्टा तोडेर अन्य कामहरू गरेका चाहिँ छौँ।
हजुर इन्जिनियर साहब, अब अहिले देशैभरि सडक सञ्जाल छ र सडकका सन्दर्भमा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार निकै उत्साहित बनेको देखिन्छ। भनेको सडक खन्नका लागि कुनै साइट नहेर्ने जस्तो गरी डोजर लाने, सडक खनिहाल्ने जस्तो। मुलुकमा बनेका सडकहरूका प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीले केन्द्रीय सडक त हाम्रो प्रपर डिजाइन अनुसारै गरेका हुन्छौँ होइन, त्यही पनि डिजाइन गरेका पनि कति कमजोरीहरू देखिन्छ भने हामी तत्काल रेक्टिफिकेसन गर्छौँ। अब ती सडक युजरलाई मात्रै च्यालेन्ज होइन, हामी सडक विभागलाई पनि त्यो च्यालेन्ज भएको छ। जताततै हामी अब हाम्रो कानुनले त हाम्रो राजमार्ग त्यो आएर जोडिने भने त हाम्रो राजमार्गमै जोडिने हो ती सडक होइन।
जोडिने।
ती सडक खन्दाखेरि चाहिँ सडक विभागको स्वीकृति लिनुपर्छ भन्ने छ त्योसँग जोड्दाखेरि होइन, तर त्यो चाहिँ बिरलै पाइन्छ, उहाँहरू जहाँ मन लाग्छ त्यहीँबाट खोलिदिनुहुन्छ। अनि खोल्ने बित्तिकै के हुँदो रहेछ भने त्यहाँको वर्षायाममा चाहिँ ती नन इन्जिनियर रोड भन्छौँ, त्यस्ता रोडहरूले चाहिँ सबै त्यहाँका पहिरोदेखि ल्याएर त्यहाँको डेब्रीहरू ल्याएर हाम्रो बाटो ध्वस्त बनाएको छ।
राजमार्ग अवरुद्ध गरिदिन्छ।
यहाँले अस्ति नै यो गत सालको असारको लास्टतिर त्यहाँ दुःखद घटना भयो, सिमलतालमा त दुईवटा बसै पुरियो होइन। त्यस्तो यस्तो अवस्था छ कि स्थानीय हाम्रा जथाभावी खोलेका सडकले चाहिँ हामीलाई एकदम गाह्रै परेको छ। कतिपय स्थानीय तह प्रदेशले राम्रो काम गर्नुभएको छ, त्यसमा कुनै कोअर्डिनेटेड रूपमा भएको काममा त अब एउटा निकायले मात्रै गर्नुपर्छ भन्ने होइन, उहाँहरूले पनि गर्नु सक्नुहुन्छ, केही भएन। तर एउटा एक अर्का निकायबिच समन्वय गरेर कहाँ कहाँ चाहिँ उपयुक्त हुन्छ र कस्तो किसिमको
सडक विभागसँगको समन्वयन चाहिँ राजमार्गमा स्थानीय सडक जोड्ने सन्दर्भमा मात्रै हो कि सडक बनाउने सन्दर्भमा पनि हो त?
अब यो त्यसमा चाहिँ हाम्रो जुरिडिक्सन फिक्स छ, त्यस कारण त्योभन्दा बाहेकको त हामीसँग त्यस्तो छैन। हाम्रो त्यो संविधानले के भनेको छ भने मापदण्डहरू बनाइदिने, नीति नियम मापदण्ड उनीहरूलाई बनाउने, स्ट्यान्डर्डहरू उनीहरूलाई चाहिन्छ भने बनाइदिने भन्ने छ। तर
प्राविधिक सिप र ज्ञान प्रदान गर्ने।
त्यो ट्रेनिङ त होइन, त्यो अब हामी डकुमेन्टहरू चाहिँ हामीले धेरै बनाएका छौँ, उहाँहरूले हाम्रो डकुमेन्टै युज गर्नुहुन्छ, सडक विभागकै डकुमेन्टहरू धेरै युज गर्नुहुन्छ। प्रदेश स्थानीय त त्यही किसिमको सक्षमता त भएको छैन, तर हामीले तालिम दिने गर्ने भन्ने त त्यस्तो केही छैन। हामीले एउटा स्ट्यान्डर्ड चाहिँ यो जस्तै राजमार्गको स्ट्यान्डर्ड कस्तो हुनुपर्ने होइन, ग्रामीण सडकको स्ट्यान्डर्ड कस्तो हुनु, त्यो स्ट्यान्डर्ड चाहिँ हामीले बनाइदिएका छौँ। तर काम गर्ने बेला त्यसरी प्लानिङमा समन्वय त छैन।
अहिले जुन किसिमबाट स्थानीय तहमा डाँडा काँडा खनिएका छन् नि, यसले चाहिँ हाम्रो अब प्राकृतिक साधन स्रोतलाई क्षति त पक्कै गरिराखेको छ, भविष्यमा अझ एक खालको सडकले त्रास सिर्जना गर्ने हो कि भन्ने त्यो त्यतातिर कहिलेकाहीँ बहस छलफल।
यहाँले भने ठिकै हो, हामी कहिलेकाहीँ त्यो हेलिकप्टर प्लेनहरूमा जाँदा पनि हेर्दाखेरि देखिन्छ त्यो हाम्रो जति पहिरोहरू ल्याएको छ हामी सडक खनेरै गरिरहेको छ, भएको डाँडोले बिगारेर अलिक कन्ट्रोल वेलिङ गर्नुपर्ने। यसले फ्युचरमा चाहिँ यही हिसाबले डेभलप हुने हो भने चाहिँ यसले चाहिँ भयावह स्थिति आउन सक्छ। किन अस्तिको हामीले बर्सातको पनि हेऱ्यौँ होइन, अधिकांश ठाउँमा चाहिँ के देखियो भने त्यही ढुङ्गा गिटी बगाएर ल्याएको केसले नै हाम्रो ठुलो डिजास्टर भएको अवस्था देखिन्छ। भनेपछि यो सडक त मेन कारकै छ वेल डिजाइन रूपमा। अब अहिले जथाभावी खोल्नुभन्दा पनि भएको सडकलाई चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डली बनाएर जाने होइन, मजबुत बनाएर जाने नै हाम्रो चुनौती छ।
सडक विभागको केही दायित्व खोज्ने कि आफै खोज्ने कि अथवा
त्यो उता होइन आफै यो चाहिँ यस्तो हुनु पऱ्यो, यो त योजना आयोग राष्ट्रिय स्तरमा सोध्ने कुरा हो, त्यो हामीलाई त्यो जुरिडिक्सन हाम्रो छैन।
छैन? तथापि सामान्य नागरिकले, म जस्ता अल्पज्ञानीले चाहिँ यो सडक विभागकै काम होला भन्ने ठान्छौँ नि त हामीले त, होइन?
हो, जनरललाई चाहिँ सडक भनेपछि सडक विभागको हो भन्ने खालको हुन्छ। तर अब यो हाम्रो चाहिँ हाम्रो त जुरिडिक्सन अब नेसनल प्लानिङ कमिसन छ, हाम्रो प्रधानमन्त्री कार्यालय छ, त्यो यो राष्ट्रिय निकायले गर्नुपर्छ, हाम्रो आफ्नो निकाय
हजुर हजुर। सडक विभाग कतिको सम्पन्न छ, कतिको बलियो छ भनेको आधुनिक हिसाबले, ज्ञान सिपका हिसाबले मुलुकमा राष्ट्रिय राजमार्गहरू बनाउने सन्दर्भमा पनि सडक विभागको क्षमताका बारे अलिकति कुरा गरौँ न।
होइन। हाम्रो क्षमता त हाम्रो सुरुदेखि नै सडक विभाग चाहिँ यो टेक्निकल्लीमा चाहिँ एकदम साउन्डकै रूपमा मानिन्छ। यसमा हाम्रो जनशक्ति पनि अहिले कतिपय अहिलेका नयाँ प्रविधि अनुसार काम गर्नुपर्ने सबै जनशक्ति छैनन्, तथापि हामीसँग नेपालमा प्राविधिक क्षेत्रमा सरकारी क्षेत्रमा हामीले के दावा गर्न सक्छौँ भने त्यसका चाहिँ एक नम्बर जनशक्ति त्यहाँ छन् यहाँ, किनकि त्यो युनिभर्सिटीहरूमा पढेर आएका विद्यार्थीहरूको अब लोकसेवामा प्रवेश गर्दाखेरि पहिलो रोजाइ चाहिँ धेरैको सडकै हुनसक्छ, हुने गर्छ,
सडक विभाग नै हुन्छ।
सडक विभागको नै रोज्छन्। त्यस कारण भनेपछि त्यहाँ लोकसेवाका क्यान्डिडेटहरू सिलेक्ट गरेर पठाएको देखिन्छ। त्यस कारण मान्छे सक्षम छन्। अब उनीहरूलाई हामीले बेलामा तालिम दिने, त्यसलाई फलोअप गर्नेहरू कामहरू र हामीले उनीहरूलाई चाहिने उपकरण अथवा सफ्टवेयरहरू त्यस्तोहरू उनीहरूलाई पर्याप्त उपलब्ध गराउन नसकिरहेको अवस्था त छ हाम्रो विद्यमान स्रोत साधनले। अब यस्तोमा हाम्रो जनशक्तिमा चाहिँ हाम्रो प्रश्न गर्ने ठाउँ छैन। तथापि हामीले नसक्ने चिजहरू छन्, जस्तै हाम्रो अहिले आइरहेछ फ्लाइओभरको कुराहरू छ होइन, अहिले सिग्नेचर ब्रिजको कुरा गर्छौँ, टनेलको कुरा गर्छौँ, त्यो कामको त्यस्तो खालको जनशक्ति हामीसँग छैन होइन।
यदि हामीसँग प्रविधि नभएर अथवा आधुनिक मेसिनहरू हामीसँग उपलब्ध नभएर कि जनशक्तिसँग ज्ञान सिप नभएर
होइन, त्यो प्रविधि भन्दा यस्तो के हो भने हामीले पढ्ने त सबैले त्यही नै विषय हो, अन्त पढ्दा पनि त्यही नै हो। यो हामीले नेपालमा पढाइ अन्तबाट पढेर आए पनि हाम्रो इन्टरनेसनल स्ट्यान्डर्डकै इन्जिनियरिङ कोर्स चाहिँ हाम्रो युनिभर्सिटीले पढाउने पनि इन्टरनेसनल स्ट्यान्डर्डकै पढाउँछ। हाम्रो एकाडेमिकमा कुनै प्रश्न छैन। त उनीहरू जुन हाम्रो चाहिँ इन्जिनियरिङ भने एप्लाइड साइन्स हो, जसले उनीहरूले त्यो ज्ञान सिप चाहिँ कहाँ युज गरे भन्ने त्यो अनुभवको कमी हो।
अनुभवको कमी भयो।
त्यसलाई चाहिँ अब हामी कतिपय ट्रेनिङ जस्तै रेलहरूमा ट्रेनिङमा पठाइरहेको छौँ, यस्तो ब्रिजहरूको अनि ब्रिजको ट्रेनिङ पठाउँछौँ। अब त्यो उहाँहरूको एकाडेमिक कोर्सको समस्या होइन, यो चाहिँ उहाँहरूलाई फर्दर ट्रेनिङहरूको आवश्यकता छ। कोही हामीले चाइनिज एक्सपर्ट ल्याएर पनि हामीले ब्रिजहरूमा चाहिँ हाम्रो आफ्नै स्ट्यान्डर्ड बनाएर काम गरेका छौँ। जस्तै हामी पहिले चाहिँ यहाँले हेर्न सक्नुहुन्छ 20-25 मिटरको हामी स्पान भन्छौँ, लामो 20-25 मिटर मात्रै हाम्रो पिलरहरू राखेर हेर्नुहुन्छ नि, त्यो अहिले त त्यो गरेर हामी 60-70 मिटरसम्मको त्यो स्पानको ब्रिजहरू हामी प्रिस्टेज ब्रिजहरू भनेर बनाएका छौँ। कर्णालीहरूमा हामी त्यति लामो 1000 मिटरको पनि पुल बनाएका छौँ। अहिले यहीँ हेर्नुहुन्छ यो हाम्रो नेटवर्क आर्क भन्छौँ, धोबी खोलामा बनाएका छौँ होइन। अब हामी सिग्नेचर ब्रिज अझ अहिले उहाँ बनाउँदैछौँ के अरे नारायणीमा। त्यो हाम्रा सर्टेन बाहिरका एक्सपर्टले हाम्रै साथीहरूलाई तालिम दिएर काम गरे अवस्था हो। एक्सपर्ट चाहिँ हामी 100% विदेशी एक्सपर्ट हामी हायर गर्दैनौँ, तर फुल्ली हामीले आफैले त्यो स्पेसल ब्रिज र टनेलमा चाहिँ फुल्ली हाम्रै मात्रै जनशक्तिले काम गर्न सक्ने सक्षम चाहिँ अहिलेसम्म भइरहेको अवस्था हो।
हजुर, पछिल्ला केही वर्षदेखि अलि गाह्रो ठानिएका महत्त्वपूर्ण मानिएका सडकहरू नेपाली सेनालाई निर्माण गर्न दिने एक खालको परम्परा जस्तो देखियो। यो चाहिँ सडक विभागको राजी खुसी भइराखेको छ कि सरकारले सडक विभागलाई छलछाम गरेर, अटेर गरेर, कमजोर ठानेर यस्तो भइराखेको छ?
अब सरकारले गरेर निर्णय गरेको विषयमा मान्नु पर्यो, हामीले केही भन्ने कुरा त्यसमा अब छैन।
ल त मान्नै पर्यो, विभागले मान्छ।
तर पहिलेको चाहिँ हाम्रो के थियो भने सेना, नेपाली सेनाले हाम्रो सडक निर्माण, जिल्ला सडकमा निर्माण प्रशस्त सहयोग गरेको छ, सहयोग नगरे होइन, उहाँहरू पनि चाहिँ एक किसिमको एक्सपर्टिजमा छ। त्यो कस्तो भने जुन नयाँ ट्र्याकहरू खोल्ने इच्छा उहाँहरू विस्फोटक पदार्थ ह्यान्डलिङ गर्ने उहाँहरूसँग एक्सपर्टिज छ। अनि हामीले विस्फोटक पदार्थ एक ठाउँबाट अर्को ल्याउँदा उहाँहरूलाई नै युज गर्नुपर्ने हुन्छ होइन, त्यो बिना हामीले अब पड्काउनु पनि पाइँदैन होइन। अनि उहाँहरूको सेनाहरू चाहिँ जस्तोसुकै इन्भाइरोमेन्टमा बसेर नै काम गर्नुभएको छ। त्यो उहाँहरूको ट्र्याक ओपनिङ पार्टमा चाहिँ हामीले पनि सहयोग मागेको अवस्था छ। किनभने हामीले विस्फोटक पदार्थ ल्याउनु पर्ने, ह्यान्डलिङ गर्नु पर्ने, ढुवानी गर्नु पर्ने, धेरै अप्ठ्यारो पर्ने होइन। भनेपछि एकदम कडा चट्टान भएको ठाउँहरूमा चाहिँ काम गर्न चाहिँ हामीले आफैले पनि दिएका छौँ। जस्तै कोशीमा काम भइरहेछ, कर्णालीमा गर्नुभयो, डोल्पामा भर्खर सिद्ध्याउनु भयो होइन, अहिले दार्चुलामा गरिरहनु भएको छ। त्यो दूरदराजहरूमा त्यस्तो कठिन भूभागमा चाहिँ केही समस्या उहाँहरूको, तर हाइटेकको काम त उहाँहरूसँग नि स्पेसलाइजेसन छैन होइन। जस्तै हाइटेकको काममा चाहिँ अब प्रोक्युरमेन्टहरू गर्दा चाहिँ अब वर्षौँ वर्षदेखिको हामीसँग एक्सपिरियन्स छ, त्यसमा चाहिँ हामीले नै गर्न सक्छौँ, त्यसमा त कुनै ऊ छैन। अब सेनालाई अब सरकार
भनेको सेनाले सडक निर्माण गर्नु अन्यथा होइन।
अनि होइन ओपनिङ, ट्र्याक ओपनिङमा सहयोग गर्नुभएको छ, त्यतिसम्म मात्रै। अब फर्दर जुन हाम्रो त्यसलाई अपग्रेडिङको काम चाहिँ उहाँहरू संलग्न नहुँदा पनि हामीले गर्न सक्छौँ
हजुर, अब मुलुकको भूबनोटका कारण पनि हरेक वर्ष जस्तो विशेष गरी राजधानीलाई जोड्ने, काठमाडौँलाई जोड्ने राजमार्ग अवरुद्ध हुने, त्यो बाटो बनेदेखि आजसम्मको एक खालको नियति जस्तो भइसकेको छ। यही अवस्था अन्य राजमार्ग, अन्य सहायक मार्ग, अन्य स्थानीय मार्गमा पनि छ। यो अब हाम्रो भूबनोटलाई पनि दोष दिनु पर्यो। फेरि पनि यो प्राकृतिक विपत्ति जुन आउँछ त्यसबाट सडकलाई जोगाउनका लागि केही गर्न सकिँदो रहेछ? सडक विभागले त्यस्तो केही सोचेको छ अथवा केही नयाँ काम गरिराखेको छ
होइन। यसमा हामी प्राकृतिक विपदमा हामीले यो सडक खोल्ने कुरा चाहिँ यहाँहरू अब ले पनि हाम्रो यो अस्तिको बाढीको बेलामा मिडियाहरू हामीलाई धेरै प्रशंसा गरेको थियो, हामीले चाहिँ सेना जस्तै बसेर काम गऱ्यौँ। अब त्यो बेलामा हामीसँग इमर्जेन्सीमा काम गर्ने हामीसँग इक्विपमेन्ट, म्यान पावर छ, हामीले अब थप पनि मागिरहेका छौँ होइन। त्यो एकदमै क्विक एक्सन लिने छ होइन। त्यस कारण हामी यो बिपी राजमार्ग धेरैजनाले 3 महिना खुल्दैन भन्नुभएको थियो, हामीले जस 20 दिन जति काम गऱ्यौँ, 20 दिनमा हामीले खोल्न सक्यौँ।
भन्ने थियो।
अब हामीले इमर्जेन्सीमा खोल्यौँ, अब त्यो फर्दर त्यसलाई स्ट्रेन्थेन गरेर लाने चाहिँ हामीसँग फेरि हामीलाई त फन्ड छैन। त्यही हामी सामान्य प्रधानमन्त्रीज्यूसँग नि बारम्बार छलफल गरिरहेको छौँ, अर्थसँग गरिरहेको छौँ। यस्तो विषयमा फर्दर अब यस्तो छ कि हामीसँग इकोनोमी कस्तो त त्यो अनुसार कस्तो बाटो बनाउने भन्ने रहेछ कि
तर नेपालको सन्दर्भमा नेपालका राजमार्गको अवस्थितिलाई हेर्दा 1 खर्ब बजेट अत्यन्तै न्यून हो।
न्यून हो।
यो विशेष गरी राजमार्गमा यो पहिरो नजाओस् अथवा बाटो नभत्कियोस् भन्ने खालको त्यो हामी त्यो प्रविधियुक्त हुन सक्यौँ कि सकेनौँ, त्यो चाहिँ कस्तो छ?
होइन होइन, हामीसँग यो प्रविधिको त अनुभव छ। अब हामीले के हो भने नि, हामीलाई के हुँदो रहेछ भने त्यो रिसोर्सबाट धेरै सीमित रिसोर्सबाट धेरै काम गर्नु छ होइन। हामी पहिले पनि भन्ने गर्नुहुन्थ्यो कि तपाईँहरूले किन त्यो जापानीले बनाए जस्तो बाटो बनाउन सक्नु भएन, सूर्य यहाँ जस्तै यहाँ कोटेश्वर सूर्यविनायक जस्तो किन बन्नु सक्नु भएन भन्ने हिसाबमा त्यस्तो हामीलाई क्वेसन आउँछ क्या। जस्तै हामी नै भनौँ न के हुँदो रहेछ भने नि, हामीले लगाएको सर्ट हेऱ्यो भने अब 300मा नै आउँछ, त्यो 3 लाख पर्ने पनि सर्ट छ होइन। अब हामीले कुन मेटेरियल युज गर्ने हो, कस्तो प्रविधि युज गर्ने हो होइन, त्यसले गर्दाखेरि हाम्रो यसको कस्टमा फरक पर्दो रहेछ।
फरक पर्ने भयो।
हाम्रो स्लोप स्टाबिलाइजेसनलाई नै अहिले विश्वमा निस्केका एकदमै हाइटेक प्रविधि छन्, त्यो हामीले एफोर्ड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने हो। हामीले अब उपलब्ध स्रोत साधनबाट एकदम मिनिमम कामहरू गरिरहेको छौँ, एकदम हाई
अहिले बनेका सडकहरू कतिको गुणस्तर छन्?
होइन। हामी त्यसमा त हाम्रो नर्म्स स्पेसिफिकेसन छ, त्यो गुणस्तरमा चाहिँ हामीले त्यसमा गर्नु पर्दैन।
त्यसमा शङ्का गर्नु पर्दैन।
तर हाम्रो कम्पेरिजन चाहिँ कस्तो हुन्छ भने नि, हामी अब स्कर्पियोलाई लगेर हामी टोयोटासँग कम्पेरिजन गरेर भएन। हामीले के त्यहाँ हामीले के युज गरेका छौँ, हामीले खोजेका के हो क्या, हामीले हो हाम्रो इकोनोमी स्ट्यान्ड के हो, हामीले बनाउनु, हामी त्यत्रो हामीले थेग्न सक्दैनौँ, हाम्रो आवश्यकता पनि हो कि होइन पनि हुन्छ क्या।
हाम्रो हैसियत के हो?
यो चाहिँ हामीलाई त एकैचोटि त्यसले हामी के हुँदो रहेछ भने हामीले त्यो सडक बनाउँछ नि, हामीले सडकले त्यसले प्रतिफल पनि दिनु पऱ्यो। हामीले त्यो गाडी गुडाएर प्यासेन्जर गुडेर मात्रै भएन, गाउँको प्रोडक्ट होला, एग्रिकल्चर प्रोडक्ट होला, व्यापार व्यवसाय होला। अब जनरल सिद्धान्तमा चाहिँ सडक आफैमा पालिनुपर्छ भन्ने छ, तर हाम्रा सडकहरू अहिले पालिने अवस्था चाहिँ छैन। त्यसो भने हामीले एकदमै ठुलो लगानी गरेर हामीले बनाउन सक्ने हाम्रो हैसियत पनि छैन र हाम्रो गर्नुपर्ने आवश्यकता पनि छैन। मुख्य मुख्य राजमार्गलाई त गरेका छौँ हामीले, तर सबै राजमार्गलाई एउटै स्ट्यान्डर्डमा बनाएर हामी एकदमै हाइटेक खोज्ने, हामीले त्यो चाहिँ हाम्रा सात अब 3 पुस्ता अब अर्को 2 पुस्तासम्म त्यसको ऋणको भारी बोकाइदिएर त काम भएन। जे बनाऊ पूर्वाधारकै अलिकति क्वालिटीको काम गरौँ, तर कुन स्ट्यान्डर्डमा जाने भनेर चाहिँ अब हाम्रो आफ्नो हाम्रो इकोनोमीले निर्धारण गर्नुपर्छ।
अब अन्त्यमा यहाँको कार्यकालमा हुँदै गरेका हुनेवाला विशेष सडक योजनाहरू के के छन्?
मुख्य चाहिँ अहिले एकदमै हाम्रो फोकस चाहिँ अब यहाँले नि बेला बेला प्रश्न उठाउनुहुन्छ, जनताले दुःख पाएको छन्, हामीले एकदम सिरियसली हेरिरहेका छौँ चाहिँ नारायणघाट बुटोल सडक, त्यो चाहिँ हामीले जुन 4 देखि 6 लेनमा विस्तार भइरहेछ। बिचमा धेरै अवरोध आयो। सुरुमा जुन बेला उसले काम थाल्न आँटेको थियो त्यसमा कोभिड आयो, कोभिडमा उसले काम गर्न सकेन। पछि भने नि मैले हडल त ढुङ्गा गिटीदेखि लिएर दुनियाँ हडल आयो काम गर्ने बेला। अनि जब कन्ट्र्याक्टर ढिलो मुभ गर्यो, अब त्यसपछि उसको चाहिँ रेट के भयो, 4-5 वर्ष अगाडि ऊ चाहिँ काम नगर्नु भए हुन्थ्यो भने जस्तो हिसाबमा जान लाग्यो। त्यो भएपछि हामीले सबै कुटनीति पहलदेखि लिएर सबै गरेर चाहिँ अहिले हामी अस्ति भर्खरै 4-5 दिन भयो हामी सचिवज्यू हामी सहित एउटा प्रधानमन्त्री कार्यालयको सहसचिवज्यूहरू पनि हुन्थ्यो, प्रधानमन्त्रीको सल्लाहकार पनि हुन्थ्यो, त्यो भिजिट गयौँ। अहिले हामी धेरै आशावादी भएको छौँ, त्यो अहिले एकदमै गति लिएको छ होइन। त्यो बाटो एकदम नारायणघाट बुटोल एउटा छ। अर्को मुगलिङ, बेसी गरी मुगलिङ पोखरा भन्छौँ, तर अहिले चाहिँ आमु खैरेनी पोखरा काम भइरहेछ। त्यो पनि एकदम दमौलीसम्मको पार्ट त करिब करिब अब 80% सिधिसक्यो, त्यो उताको पोखराको पार्ट पनि भइरहेछ, त्यो पनि विस्तारले एकदम यो अर्को वर्षसम्म त्यो रोड पनि सिद्धिन्छ, यो मुगलिङ उसको पनि सिद्धिन्छ। अर्को हामी पूर्वबाट काँकडभिट्टादेखि यता लौकैमा चाहिँ अब हामी एडिबीको सहयोगमा त्यहाँ 95 किलोमिटर बाटो चाहिँ विस्तार भइरहेछ, त्यो पनि एकदमै राम्रो प्रगति छ, एकदम राम्रोसँग काम भइरहेछ। अर्को सडकको कुरा गर्दाखेरि यो कमला कञ्चनपुर सिरा सप्तरीलाई जोड्ने छ, त्यहाँ चाहिँ अलिकति काम पहिले ठेका लागेको, त्यहाँ त्यसले चाहिँ अलिकति अलि समस्या ल्याएको छ। राम्रो चिनिया निर्माण व्यवसायहरू हुनुहुन्छ, त्यसमा त्यति आशातीत प्रगति त भएको छैन, तर पनि अर्को वर्षसम्म सक्ने लक्षण चाहिँ यो पूर्व पश्चिम राजमार्ग अनि अस्ति भर्खर हामीले शिलान्यास गऱ्यौँ बुटवलदेखि गोरुसिङ्गे 50 किलोमिटर, अब गोरुसिङ्गेदेखि चन्द्रौटासम्म अर्को थप 19 किलोमिटर पनि ठेका लाग्दैछ भनेपछि, अनि अर्को बाँकी रहेको यहाँ ढल्केबर यो कमलादेखि बागमती पुलसम्म पनि वर्ल्ड ब्याङ्कको सहयोगमा ठेक्का लगाइसकेको छ र ठेकेदार मुभ भइसकेको छ। र अब ढल्केबर पत्लैया पनि लाग्दैछ, अनि पत्लैयादेखि नारायणगढ पनि लाग्दैछ। भनेपछि अब पूर्वबाट चन्द्रौटासम्म चाहिँ अब 4 लेनको अब एकदम हायर स्ट्यान्डर्डकै रोड बन्दैछ। यो चाहिँ यो सबै गर्दाखेरि 3 वर्षभित्रमा चाहिँ सबै यी बाटाहरू सम्पादन हुन्छ। त्यसपछि हाम्रो चाहिँ अलिकति उदाहरणीय काम देखिन्छ। भनेपछि यो अर्को वर्षदेखि यो नागढुङ्गा सुरुङ, सिद्धबाबा सुरुङहरू सञ्चालनमा आउँछन्। अब 83सम्म चाहिँ आर्मीले फास्ट ट्र्याक पनि सिद्ध्याएर दिने भनेको छ। भनेपछि त्यो त्यहाँ पनि अहिले बाहिर इन्टरनेसनल स्ट्यान्डर्डकै काम भएको छ। त्यहाँ टनेल, हाइरेज ब्रिजहरू होइन त्यहाँ बनेका छन्। त्यसलाई त्यो चिजहरूलाई पनि अन्य राजमार्गमा पनि रेप्लिकेट गरेर लाने भन्ने छ। अनि हामी छोटा छोटा सुरुङहरू पनि बनाउने, अनि स्पेसल ब्रिजहरू बनाउने, अनि विशेष गरी काठमाडौँको चाहिँ विशेष अघि मैले यहाँलाई भने म मेरो त भक्तपुर आउँदाखेरि त्यहाँ म आधा घन्टा जाममा परेँ। भनेपछि कोटेश्वरको एउटा एकदमै समस्या छ त्यहाँ। पहिले यो त्यो अन्डरपास बनाइदिएपछि अहिले हाम्रो कलङ्कीमा त्यो समस्या देखे, अब कोटेश्वरमा समस्या छ। त्यसपछि अब त्यहाँ पनि हामी जाइकासँग छलफल भइरहेछ। त्यहाँ चाहिँ हामी एउटा अन्डरपास यता फ्लाइओभरसहित एयरपोर्ट मुनिबाट अन्डरपास बनाउन गइरहेछौँ। त्यो हाम्रो मेजर कामहरू चाहिँ जस्तै गोर्खो फ्लाइओभर यही चैत वैशाखसम्म सम्पन्न हुन्छ। भनेपछि हामी अलिकति डिपार्चर भएको छौँ नर्मल सिस्टमबाट।
हजुर हजुर। यो पुराना पुलहरूको विस्थापनको सन्दर्भ पनि बेला बखतमा उठिरहन्छ नि।
राजमार्गका पुल चाहिँ हामी बिस्तारै विस्थापित गरिरहेका छौँ 40 वर्ष 50 वर्षका। अब यो अरू सहायक बाटोहरूका टोटल हामीले गर्न सकिरहेका छैनौँ। अब देश नेसनल इम्पोर्टेन्सका चाहिँ हामीले यसमा पनि वर्ल्ड ब्याङ्कले हामीलाई सहयोग गरेको थियो। अब मर्मत गरेर चल्ने चिज चाहिँ मर्मत गरेर चलाउने, अरू चाहिँ विस्थापित गर्ने भनेर चाहिँ हामी विस्थापित त्यो अब यो क्रमशः हुँदैछ।
हजुर। रामहरि पोखरेलज्यू, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी मुलुकमा सडक सञ्जालको अवस्थाका बारे जानकारी गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद यहाँहरूलाई पनि।
हजुर। आदरणीय दर्शकवृन्द, 3S media private लिमिटेडको प्रस्तुति कार्यक्रम युगान्तरमा आज हामीले मुलुकमा सडक निर्माण कसरी भइराखेका छन् र सडक सञ्जाल कसरी जोडिँदैछ यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो सडक विभागका महानिर्देशक इन्जिनियर रामहरि पोखरेल। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।